म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरले हामीलाई छुन चाहनुहुन्छ, आशिष दिन चाहनुहुन्छ। तर मैले एउटा कुरा हेर्दै थिएँ कि परमेश्वरले हामीलाई छुनको लागि, परमेश्वरले हामीलाई आशिष दिनको लागि यो महत्त्वपूर्ण छ कि हाम्रो कुराहरू उहाँको वचन अनुसार मिल्न पर्छ। यदि हाम्रो कुराहरू, हाम्रो जीवन परमेश्वरको वचनसँग मेल खाएन भने परमेश्वरको छुवाई त्यहाँ हुन सक्दैन। र आज तपाईँहरूको बिचमा भन्न चाहन्छु कि हाम्रो मुखको बोलीहरू, हाम्रो मुखको कुराहरू परमेश्वरको वचनसँग मेल खानुपर्छ यदि परमेश्वरले हाम्रो जीवनमा काम गरेको तपाईँ चाहनुहुन्छ भने। हालेलुया। 9वटा किसिमका पापहरू जुन हामी गर्दछौँ, हाम्रो मुखले भन्दैछु, मुखले गर्ने पापहरूको बारेमा आज तपाईँहरूको बिचमा म बाँड्न चाहन्छु। हितोपदेशको पुस्तकमा भनेको छ कि जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ। आमेन। त्यसै कारणले आजको वचन तपाईँहरूको बिचमा 9वटा किसिमको खतरनाक पापहरू जुन हामी हाम्रो मुखले गर्दछौँ। प्रिय विश्वासीहरू, हाम्रो जीवनबाट जीवन होइन तर मृत्यु ल्याइरहेको छ यसले। यसको बारेमा म बाँड्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? यशैया 59:1-3 निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। किनकि तिमीहरूका हात रगत र तिमीहरूका औँला दोषले पोतिएका छन् र तिमीहरूका ओठले, सुन्दै हुनुहुन्छ, र तिमीहरूका ओठले झुटा कुराहरू बोलेका छन् र तिमीहरूका जिब्रोले दुष्ट कुराहरू बग्दछन्। यहाँ पदहरूमा सफा रूपमा भनेको छ, समस्या हाम्रो परमेश्वरमा छैन, कमी हाम्रो परमेश्वरमा छैन। उहाँले हाम्रो प्रार्थना सुन्नै नसक्ने होइन। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरको कान यति बाक्लो भएको छैन कि उहाँले हाम्रो प्रार्थना सुन्न सक्नु हुँदैन। समस्या परमेश्वरमा छैन, समस्या यो पदले भनेको छ कि हामीमा छ। हाम्रो सम्बन्धमा होइन, तर हाम्रो घनिष्ठतामा हामी उहाँको नजिकमा हुन सकेका छैनौँ। परमेश्वरको छुवाई हाम्रो जीवनमा आउन सकेको छैन। सुन्दै हुनुहुन्छ विश्वासीहरू? हाम्रो ओठबाट, हाम्रो मुखबाट कति पापहरू हामीले गर्छौँ जसको कारणले परमेश्वरको छुवाईहरू भइरहेको हुँदैन हाम्रो जीवनमा। हामी विश्वासी भए तापनि परमेश्वरको छुवाई भइरहेको हुँदैन। सबभन्दा पहिलो पाप जुन हामी आफूले आफ्नो ओठबाट गर्छौँ, आफ्नो जिब्रोबाट, आफ्नो मुखबाट गर्छौँ, त्यो हो झुटो बोल्नु। झुटो बोल्नु भन्नुहोस् त। हितोपदेशको पुस्तक यदि तपाईँले पढ्नुभयो भने त्यहाँ तीनवटा मुख्य विषय छ। त्यो हितोपदेशको पुस्तकमा तीनवटा मुख्य विषय हो। सबभन्दा पहिला तपाईँको पैसाको बारेमा छ, त्यसपछि तपाईँको नैतिकताको बारेमा छ त्यसमा, र त्यसपछि तपाईँको मुखको बारेमा छ। हितोपदेश 6:16-19 छवटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ। सातौँ चाहिँ जो उहाँको दृष्टिमा घृणित छ। अहङ्कारी आँखा, झुटा बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्ने झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने झुटो साक्षी र दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस। यो सातवटा कुराहरू दिएको छ यहाँ जो परमेश्वरले के भनेको छ, घृणा गर्नुहुन्छ। त्यो सातवटा मध्येमा तीनवटा कुरा मुखबाट बोल्ने कुराहरू छ। सुन्दै हुनुहुन्छ? हितोपदेश 12:22, परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। आमेन। सो यहाँ घृणा भनेको शब्द शैतानलाई पुज्ने कुरा, किनभने परमेश्वरको सिंहासन छ र यहाँ चाहिँ शैतानको सिंहासन छ। सुन्दै हुनुहुन्छ? जब तपाईँले झुट बोल्नुहुन्छ, तपाईँले परमेश्वरको सिंहासनलाई छोडेर त्यो शैतानको सिंहासनलाई रोजेको हो। प्रिय विश्वासीहरू, झुट बोल्नु भनेको परमेश्वरले घिनाउनुहुन्छ, किनभने त्यो परमेश्वरको स्वभावको खिलाफमा छ, परमेश्वरको स्वभावको विपरीत छ। बाइबलले भन्छ कि परमेश्वरले सत्य बोल्नु मात्रै हुँदैन, परमेश्वर आफै सत्य हुनुहुन्छ। हालेलुया। जब हामी झुट बोल्छौँ, हामी परमेश्वरको स्वभावको विपरीतमा आउँछौँ र बाइबलले भन्छ कि परमेश्वरले यसलाई घृणा गर्नुहुन्छ। 2 नम्बरको पाप जुन हामी हाम्रो मुखबाट गर्छौँ त्यो हो कलह मचाउनु। कलह भन्नुहोस् त, 6 अध्यायको 19 पदमा, र दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस। परमेश्वरले घृणा गर्नुहुन्छ कसलाई? र दाजुभाइहरूका माझमा। यहाँ दाजुभाइहरू भन्दैमा दाजुभाइहरू मात्रै होइन, दाजुभाइ दिदीबहिनीहरूको माझमा झगडा उठाउने मानिस। आज मैले वचन बोल्दैछु, मण्डलीका विश्वासीहरूलाई यो बाँड्दैछु, सुन्दै हुनुहुन्छ? यहाँ भनेको छ, र दाजुभाइहरूका माझमा परमेश्वरले घृणा गर्नुहुन्छ त्यो व्यक्तिलाई, र दाजुभाइ विश्वासीहरूको माझमा झगडा उठाउने स्त्री या पुरुष। हितोपदेश 6:12-14 के भनेको छ? बदमास र दुष्ट मानिस त्यही हो जो भ्रष्ट कुराकानी गरी हिँड्छ। हामीले भन्छौँ यो दुष्ट छ, यो पापी छ, त्यो हाम्रो नजरमा त्यो छ, तर परमेश्वरको नजरमा के छ? सुन्नुहोस्, परमेश्वरले भन्नुहुन्छ बदमास र दुष्ट मानिस त्यही हो जो भ्रष्ट कुराकानी गरी हिँड्छ। के हो भ्रष्ट कुराकानी भनेको? त्यही विश्वासी जो भ्रष्ट, जे पाए त्यही कलह मचाउने, मान्छेको बिचमा झगडा गराउने, यसको कुरा ल्याएर त्यसलाई भन्ने, त्यसको कुरा ल्याएर त्यसलाई भन्ने, जसले यो गर्छ त्यो परमेश्वरको नजरमा बदमास अनि दुष्ट मानिस त्यही हो। हामी त यस्तो छैनौँ, हामी त यस्तो कहिले गर्दैनौँ, होइन, हामी त यस्तो छौँ। त्यसै कारणले परमेश्वरको वचन हाम्रो बिचमा आइरहेको छ। 15 पदमा पढ्छु, 15 पद हेर्नुहोस्, यहाँ के भनेको छ? त्यसैले त्यसमाथि अचानक विपत्ति आइलाग्नेछ, उपाय बिना नै त्यो एक्कासी नष्ट हुनेछ। कतिले भन्नुहुन्छ हामी सधैँ प्रार्थना गर्छौँ, परमेश्वर हामीलाई आशिष दिनुहोस्, परमेश्वर हामीलाई छुनुहोस्, तपाईँको छुवाई मेरो छोरा, मेरो छोरी, मेरो श्रीमान, मेरो घरमा भएको होस्। तर जब हामी हाम्रो मुखले भ्रष्ट कुरा गर्दै हिँड्छौँ, भ्रष्ट कुरा गर्दै हिँड्छौँ, त्यो चाहिँ के हो? हामीले परमेश्वरको सिंहासनमा नआएर शैतानको सिंहासनमा आएको हो। अनि त्यसले के भनेको छ? त्यस्तो मानिसमाथि अचानक, अचानक भन्नुहोस् त, विपत्ति आइलाग्नेछ। जब तपाईँले रोप्नुहुन्छ, तपाईँले कलह रोप्नुहुन्छ, तपाईँले त्यसको कटनी गर्नुपर्छ। कलहको कटनी, जे पाए त्यही कुरा गर्ने, त्यसको कटनी के हो थाहा पाउन चाहनुहुन्छ? त्यसको कटनी हो अचानक त्यो विपत्ति। जसले कलहलाई रोप्छ त्यसले विपत्तिलाई कटनी गर्छ। म कलह रोप्ने छैन, म कलह रोप्ने छैन, म जहिले पनि होसियार हुन्छु, किनभने मैले आशिष पाउन चाहन्छु भने मेरो मुखको बोली, मेरो मुख चाहिँ परमेश्वरको वचनअनुसार मिल्नुपर्छ। 3 नम्बरको कुरा, हाम्रो मुखले गर्ने पापहरू, अफवाह फैलाउने, कुरा काट्ने, अफवाह फैलाउने, गफ। अफवाह भनेको के हो? अफवाह भनेको कसैको पनि घनिष्ठ कुराहरू, कसैको निजी कुराहरू जो हामीले सुनेका छौँ, चाहे त्यो तथ्य होस्, चाहे त्यो साँचो होस्, चाहे त्यो साँचो नहोस्, त्यसलाई फैलाउनुलाई यसलाई कुरा काट्नु भन्छ, त्यसलाई फैलाउनुलाई अफवाह फैलाउनु भन्छ। हामी सोध्छौँ कि यो कुरा काट्नु भनेको चाहिँ कसैको बारेमा कुरा गर्नु, गफ गर्नु, कसैको बारेमा भन्नु चाहिँ अफवाह फैलाउनु मात्रै हो, त्यो एउटा कुरा हो। तर अर्को कुरा के छ भने, यदि त्यो कुरा सत्य छ भने पनि, यदि त्यो कुरा निजी छ, गोपनीय छ, त्यो कुरा भन्न मिल्दैन भने त्यसलाई तपाईँले कसैलाई पनि भन्न मिल्दैन। यदि त्यो गर्यौँ भने हामीले कुरा काट्दैछौँ। बाइबलले के भन्छ? हितोपदेश 20:19 कुरौटेले गोप्य भरोसामाथि आघात पुर्याउँछ, त्यसैले धेरै कुरा गर्ने मानिसदेखि परै बस। आमेन। कुरौटेले के गर्छ? गोप्य भरोसामाथि आघात पुर्याउँछ, आघात पुर्याउँछ, त्यसैले धेरै कुरा गर्ने मानिसदेखि परै बस। दोस्रो कोरिन्थी 12:20, किनभने म आउँदा मैले इच्छा गरे बमोजिम तिमीहरूलाई नभेटाउला, पाउलले भन्दैछन्, र तिमीहरूले मण्डलीलाई भन्दैछन्, र तिमीहरूले पनि मलाई आफूले इच्छा गरे बमोजिम भेटाउँदैनौ कि भन्ने मलाई डर लागेको छ। सायद त्यहाँ झगडा, हेर्नुहोस् है, मण्डलीको बिचमा पाउलले भन्दैछन्, सायद मण्डलीमा भन्दैछन्, सायद त्यहाँ झगडा, डाहा, क्रोध, स्वार्थ, बदख्वाई, निन्दो, चर्चो, अभिमान र गोलमाल हुन्छ होला।
कसरी विश्वासीहरूको बीचमा काम गर्छ यो कुराले थाहा पाउन चाहनुहुन्छ? उदाहरणको लागि एकजना विश्वासीले कसैको बारेमा केही थाहा पायो र उसले एक अर्कोजनालाई भन्दैछ, यहाँ आउनुहोस् त, म तपाईँलाई केही भन्न चाहन्छु। अनि उसले गएर भन्छ बिस्तारै कानमा, मैले तपाईँलाई भन्दैछु ताकि तपाईँले यसको लागि प्रार्थना गर्नुहोस् है। अनि कुरा गर्छ त्यसको, यस्तो भएछ, उस्तो भएछ, अनि भएछ, मैले भन्दैछु ताकि प्रार्थना गर्नुहोस् है। अनि त्यहाँ समस्या के छ? त्यहाँ प्रार्थना गर्नुभन्दा पनि त्यहाँ चाहिँ त्यसैको बारेमा कुरा बढी हुन्छ। म प्रश्न सोध्न चाहन्छु, जब तपाईँ कसैको बारेमा निजी कुरा, कसैको केही कुराहरू तपाईँलाई सक लाग्ने कुरा तपाईँले सुन्नुहुन्छ, थाहा पाउनुहुन्छ, त्यो बेलामा के तपाईँको हृदय दुख्यो? किनभने हाम्रो परमेश्वरको हृदय दुख्छ। कि तपाईँ एक्साइटेड हुनुभयो? येशूको नाउँमा त्यसले थाहा हुन्छ कि हामी कुरा काटिरहेका छौँ, अफवाह फैलाइरहेका छौँ, कि साँच्चै हाम्रो हृदय दुखिरहेको छ र हामीले प्रार्थना गरिरहेका छौँ त्यो व्यक्तिको लागि। हामी कुरा काट्छौँ, हामी गफ गर्छौँ, अफवाह फैलाउँछौँ, यो एकदमै नराम्रो हो। कसैको निजी कुरा छ भने, गोप्य कुरा छ भने, व्यक्तिगत कुरा छ भने, त्यो कुराले उसको बेइज्जती गराउँछ भने, त्यो कुराले उसलाई तल खसाल्छ भने म कसैलाई भन्ने छैन। यो लुकाउने भनेको होइन, तपाईँले आफ्नो पास्टरसँग सेयर गर्नुहोस् अथवा तपाईँ आफ्नो जानुहोस् घरमा घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्। तर के हो यो जुन विश्वासीलाई भेटेर सुन्नुहोस् त, तपाईँको सबभन्दा राम्रो कुरा के हुन्छ? तपाईँ त्यही व्यक्ति कहाँ जानुहोस्। आमेन। जब कोही हुन्न, त्यही नानी कहाँ जानुहोस्, त्यही भाइ कहाँ जानुहोस् र त्यसलाई भेट्नुहोस् र भन्नुहोस्, परमेश्वरको वचनबाट तपाईँले प्रार्थना गरिदिनुहोस्, यो गलत हो भनेर तपाईँले वचनबाट सिकाउनुहोस्। तर जसको पनि कानमा सुन्नुहोस् त, त्यो पाप हो। त्यो तपाईँले सुने तापनि, तपाईँले देखे तापनि तपाईँले गर्न मिल्दैन, त्यो कुरा काट्नु हो। हामीले कतिपटक मण्डलीमा नथाहा पाएरै यो कुरा काट्ने बानी हुन्छ। यो कुरा काट्ने बानी हो, कुरा काट्ने आत्मा हो। यसलाई हामीले येशूको नाममा निकालेनौँ भने यो हाम्रो जीवनमा आत्मा रहिरहन्छ। कुनै पनि औषधि बनेको छैन एन्टिबायोटिक खाएर त्यो कुरा काट्ने हटाउने। यो आत्मा हो, शैतानको आत्मा हो। यसलाई प्रार्थनाबाट यसलाई निकालेर फाल्नुपर्छ। अहिले मण्डलीमा धेरै यहाँ पाउलले भन्दैछन्, मलाई डर लाग्छ कि तिमीहरूको बीचमा त्यही त होला, झगडा, डाहा, एकअर्काप्रति क्रोध, स्वार्थ, बदख्वाई गर्ने, एउटाले अर्कोको निन्दो चर्चा गर्ने, एउटाले होइन गोलमाल होला। उनलाई डर लागेको छ। तपाईँले भन्नुहोला हाम्रो मण्डलीमा यो भइरहेको छैन। हाम्रो मण्डलीमा शैतानले यो ल्याउँछ र हामी होसियार हुनुपर्छ। शैतानले हाम्रो बीचमा काम गर्ने कुरा के हो? बदख्वाई, कुरा काट्ने कुराहरू हाम्रो मुखलाई प्रयोग गर्छ। 4 नम्बरको कुरा म छिटो छिटो भन्दैछु, त्यो हो निन्दा। निन्दा भन्नुहोस् त, दोष, निन्दा, दोष, दोष लगाउने। दोष लगाउने भने के हो? अरूको बारेमा नराम्रो रिपोर्ट दिने, चाहे झुटो होस्। हामी विचार गर्छौँ, मैले कहिले पनि यस्तो रिपोर्ट दिएको छैन, मैले कहिले पनि कसैको निन्दा गर्दैन। तर परमेश्वरको वचनले के भन्छ? यदि कसैको बारेमा हामी चाहे झुटो होस् साँचो होस्, यदि हामी त्यो कुरा अरूलाई भन्छौँ, हामी त्यसलाई भन्छौँ भने त्यो कुरा निन्दा हो, त्यो दोष लगाउनु हो। कतिपटक के हुन्छ, हामी कसैबाट सुन्छौँ केही कुराहरू र हामी त्यो कुरा कसैलाई भन्छौँ। एकजना व्यक्तिले अर्को व्यक्तिबाट सुन्यो कसैको बारेमा र त्यो व्यक्तिले फेरि अरू कसैलाई भन्दैछ। विचार गर्नुहोस् त, त्यो व्यक्ति जब त्यो भइरहेको थियो, त्यो घटना त्यो ठाउँमा पनि थिएन होला, तर पनि उसले सुनेको कुरा अरूलाई भन्छ। अनि यो चाहिँ बाइबलले भन्छ निन्दा हो। बाइबलले के भन्छ? भजन सङ्ग्रह 140:11 निन्दा गर्नेहरू पृथ्वीमा स्थापित नहुन्, हिंसक मानिस चाँडै विनाशको शिकार हुनेछ। हितोपदेश 10:18, जसले आफूमा घृणा लुकाएर राख्छ त्यसको जिब्रो छली हुन्छ र जसले अपवाद फैलाउँछ त्यो मूर्ख हो। पहिलो कोरिन्थी 5:11, तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी, अगाडि सुन्नुहोस् है, वा निन्दा गर्ने वा मतवाला वा लुटुवा हो, यस्तो मानिससँग त खान पनि नबस। हामी विचार गर्छौँ कि यो पद त अनैतिक कुराको बारेमा मात्रै हो, तर यहाँ के भनेको छ? आफू विश्वासी हो त भन्छ, तर वास्तवमा जो व्यभिचारी हो त्यस्तो मानिससँग त खान पनि नबस।
हामी यहाँ भनेको छ त्यस्तो मानिससँग त खाना पनि नबस, तर हामीहरू चाहिँ कुर्छौँ, कहिले आउला त्यो दिदी, कहिले आउला त्यो बहिनी, कहिले मलाई मनपर्छ उहाँको कुरा, कुरा गर्न मनपर्छ, हामी बोर हुन्छौँ। त्यहाँ थाहा छैन कि एउटाले श्रापमा श्राप, श्रापमा श्राप रोपिरहेका छौँ। यहाँ वचनले भनेको छ, किन भनेको छ त्यस्तो मानिससँग खाना पनि नबस, किनभने तिनीहरूले तपाईँको विश्वासलाई श्रापमा परिवर्तन गरिदिन्छन्। म भन्न चाहन्छु, हाम्रो कारखानाको विश्वासीहरूको मुखको बोली चाहिँ अनुग्रहले भरिएको हुनुपर्छ। अनुग्रह भन्नुहोस् त, के हो अनुग्रह भनेको? दया, भलाइ, जे परमेश्वरले हामीलाई गर्नुभयो। हामी त पापी थियौँ, हामी नरकमा जानेवाला थियौँ, हामी नाश हुनेवाला थियौँ, हामीले पाप गरेका थियौँ, तर परमेश्वरले हामीलाई त्यसको सट्टामा सजाय दिनु भएन, हामीलाई अनुग्रह गर्नुभयो। मेरो छोरा, मेरो छोरी भन्नुभयो। आमेन। तपाईँको बोली अनुग्रहले भरिएको हुनुपर्छ। परमेश्वरको वचनले भन्छ, तिमीहरू बोल्छौ भने प्रेममा बोल, बोल्छौ भने तिमीहरू अनुग्रहको बोली बोल। केही छैन, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। 5 नम्बरको कुरा, कुरौटे। हितोपदेश 11:13 कुरौटेले गोप्य भरोसामाथि आघात पुर्याउँछ, तर विश्वसनीय मानिसले कुरा गुप्तमै राख्छ। गुप्तमा भन्न खोजेको बुझ्नुहोस् है, त्यो लुकाउन खोजेको होइन कि त्यो प्रार्थना गर्ने त्यसको लागि भन्न खोजेको। तपाईँको हृदय दुख्नुपर्छ। हालेलुया। तपाईँ प्रभु कहाँ जानुपर्छ त्यो कुरा लगेर, तपाईँ चाहिँ अरू कहाँ होइन। यहाँ बाइबलले के भन्छ? याकूब 5:16 यसकारण तिमीहरू एक अर्काले आआफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एउटाले अर्कोसँग प्रार्थना गर्न, पाप स्वीकार गर्न आवश्यक छ। मण्डली सबभन्दा सुरक्षित ठाउँ हुनुपर्छ। कुरौटेले गोप्य कुरामाथि के गर्छ? घात पुर्याउँछ, तर विश्वसनीय मानिसले गुप्तमा राख्छ। तपाईँहरू विश्वसनीय हुनुहोस्, किनभने तपाईँले एकअर्काको लागि प्रार्थना गर्नुपर्छ। 6 नम्बर कुरा छिटो छिटो भनेछु, श्राप्नु। श्राप्नु भन्नुहोस् त। रोमी 3:13-14 भनेका तिनीहरूका घोक्रा खुला चिहान हुन्, खुला चिहान हुन्। तिनीहरू आफ्ना जिब्रोले छलका कुराहरू गर्छन्। सर्पको विष तिनीहरूको ओठमा छ, तिनीहरूका मुख श्राप र तिता कुराले भरिएको छ। बाइबलले भन्छ श्राप्नु चाहिँ पाप हो। जब हामी श्राप्छौँ, त्यो श्राप के हुन्छ? हामीमा फर्केर आउँछ। भजन सङ्ग्रह 109:17-18, त्यसले श्राप दिन मन परायो, त्यो श्राप त्यही माथि आइपरोस्। त्यसले आशिष दिन रुचाएन, त्यसबाट पनि आशिष टाढै रहोस्। त्यसले वस्त्र धारण गरे जस्तै श्राप धारण गर्यो, श्राप त्यसको पेटमा पानी जस्तै भरियो र तेल जस्तै त्यसको हड्डीमा प्रवेश गर्यो। यहाँ पानी भनेको छ, तेल भनेको छ। म भन्न चाहन्छु, पानी र तेललाई तपाईँले मिसाउनुहोस्, त्यो मिसिन्छ? मिसिन्छ? मिसिँदैन। त्यस्तै आशिष र श्राप मिसिँदैन। कि तपाईँ आशिष पाउने व्यक्ति हुनुहुन्छ कि तपाईँ श्राप पाउने व्यक्ति हुनुहुन्छ। जसले श्राप्न रुचाउँछ त्यसमाथि श्राप आइरहेको परमेश्वरले भन्नुभएको छ। आशिष दिनुहोस् अरूलाई। हाम्रो जीवनमा पहिले यति समस्या छ, पहिले यति रुपियाँ पैसाको समस्या छ, पहिले यति परिवारको समस्या छ, किन अरू समस्या आउने? किनभने जब तपाईँ आशिष दिनुहुन्छ अरूलाई, तपाईँकोमा त्यो आशिष आउनेछ। आमेन। 7 नम्बर कुरा छिटो छिटो, ईश्वर निन्दा। ईश्वर निन्दा भनेको के हो? परमेश्वरको नाउँलाई व्यर्थमा लिनु। आमेन। यो हामी धेरैले गर्छौँ। वचनमा भनेको छ, परमप्रभु आफ्नो परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। आमेन। के हो परमेश्वरको नाम व्यर्थमा लिनु भनेको? कसरी? सबभन्दा पहिला हामी कतिपटक व्यर्थमा लिन्छौँ गड प्रमिस। यो बानी भइसक्यो धेरैको। अनि अर्को कुरा कसरी व्यर्थमा लिन्छौँ? जब हामी परमेश्वरको नाउँलाई आफ्नो फाइदाको लागि उठाउँछौँ। आफ्नो फाइदाको लागि भने के हो? परमेश्वरले यो भन्नुहुन्छ। म कहिले पनि कसैलाई परमेश्वरले यो भन्नुहुन्छ भन्दैन जबसम्म साँच्चै नै परमेश्वरको आवाज मैले सुन्दैन। तपाईँले टिभीमा हेर्नुहोस्, अहिले युट्युबमा हेर्नुहोस्, म दङ्ग पर्छु। धेरैजना अहिले यो परमेश्वरको निन्दा भइरहेको छ। परमेश्वरले यो भन्नुहुन्छ, परमेश्वरले त्यो भन्नुहुन्छ, र त्यो भनेको कुरा कहिले पनि पुरा भएको छैन। त्यो ईश्वर निन्दा हो। सुन्दै हुनुहुन्छ? आठौँ कुरा, झगडालु बोली। झगडालु बोली भन्नुहोस् त। झगडालु बोली भनेको के हो? घृणाको बोलीहरू, झगडा गर्ने बोलीहरू बोल्ने, त्यो चाहिँ खतरनाक हुन्छ। हितोपदेश 21:9, कचकचे पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौशीको एक कुनामा बस्नु बेस। दाजुभाइको लागि सुन्नुहोस्, दिदीबहिनीको पालो आमेन भन्ने सुन्नुहोस्। हितोपदेश 26:21, भुङ्ग्राको लागि कोइला र आगोको लागि दाउरा झैँ कलह सल्काउने का निम्ति झगडिया मानिस हुन्छ। भुङ्ग्राको लागि कोइला र आगोको लागि दाउरा, दाउरा हाल्नु भने आगो सल्किन्छ। त्यस्तै कलहको लागि कलह मचाउनु छ भने झगडिया मानिस। कति मान्छेहरू हुन्छन्, कति विश्वासीहरू हुन्छन् जो वाद विवाद गर्न मनपर्छ। त्यत्तिकै त्यत्तिकै उनीहरूको हर कुरामा वाद विवाद हुन्छ। हर कुरामा तिनीहरूलाई हेर्नुहोस् है, थाहा पाएर नथाहा पाएर, जानेर नजानेर उनीहरूको भित्रबाट त्यो स्वभाव नै त्यही हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरको महिमा भइरहेको हुँदैन। र बाइबलमा भन्छ त्यस्तो मानिसहरूको वरिपरि तिमी नबस। अन्तिममा अविश्वासको बोली, अविश्वासको बोली पनि यो पाप हो जुन हामीले आफ्नो मुखबाट निकाल्छौँ। अविश्वासको बोली भनेको अविश्वास अथवा नकारात्मक बोली, यो हामीले पटक पटक आफ्नो हृदयबाट मुखबाट निकालेको छौँ। हिब्रू 3:12-13 के भन्छ? भाइ हो, होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कालाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। हालेलुया। अविश्वासी बोली, अविश्वासी नकारात्मक। ओ सुन्नुहोस् त, परमेश्वरले छुनुहुन्छ, खै अहिलेसम्म छुनु भएन, कहिले छुनुहुन्छ? नकारात्मक अविश्वासको बोली, त्यसले गर्दाखेरि हामी पाप गरिरहेका हुन्छौँ। परमेश्वरको वचनले भन्छ त्यसले कुनै पनि कुरा फाइदा ल्याउँदैन। प्रिय विश्वासीहरू, परमेश्वरले तपाईँलाई छुन चाहनुहुन्छ, आशिष दिन चाहनुहुन्छ, तर तपाईँको मुखको बोली परमेश्वरको वचनसँग मिल्नुपर्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आफ्नो आँखाहरू बन्द गर्नुहोस्।